नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस नै युज गर्नुहुन्छ भने रिप्लेको रूपमा सेभ भएर बस्छ। स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा, त्यहाँबाट पनि रिप्लेको रूपमा आफ्नो समय अनुकूल सुन्न सकिने कुराको जानकारी आज पनि गराइरहेको छु। आजको कार्यक्रम हुनेछ सुरुवातमा आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी वाचन गर्ने कोसिस गर्नेछौँ। यदि यहाँहरूसँग कुनै समाचार, कुनै नयाँ पोस्ट, कुनै जानकारी छ भने त्यो पनि लिङ्कहरू अथवा ती चिजहरू सेयर गर्नुहोला। सकेसम्म समेट्ने कोसिस गर्छौँ। कसै कसैका स्टाटस लिएर आएर कपी गरेर च्याट बक्सलाई गन्दा चाहिँ नगरिदिन पनि आग्रह गर्दै लाग्छु आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफलतिर। आज विक्रम सम्वत 2082 साल साउनको 1 गते, आज साउने संक्रान्ति, बिहिबारको दिन, इस्वी सम्वत सन् 2025 जुलाई 17 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन भइसकेछन्। वर्षा ऋतु सुरु भएको छ। श्रावणको कृष्ण पक्ष हो। तिथि आज सप्तमी तिथि रहेछ। 31 घडी 49 पला बेलुकी 6 बजेर 3 मिनट उपरान्त चाहिँ अष्टमी तिथि सुरु हुने रहेछ। आज श्रावण संक्रान्ति हो र मीन राशि, चन्द्र राशि मीन राशिमा छन्। आज अष्टमी व्रत पनि रहेछ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 20 मिनटमा, लगभग लगभग 10 मिनट जति ढिलो सूर्योदय हुन सुरु गरेको छ। सूर्यास्त बेलुकी 6 बजेर 58 मिनटमा, दिन छोटो हुँदै गइरहेको छ। दिनमान 34 घडी 8 पलाको छ। अब बार बेलातिर लागौँ। बिहान 5 बजेर 20 मिनटसम्म शुभ बेला थियो। 5:21देखि 7 बजेर 2 मिनटसम्म रोग बेला छ। 7 बजेर 3 मिनटदेखि 8 बजेर 45 मिनटसम्मको समय अहिले चलिरहेको भनेको उद्वेग बेलाको हो। 8 बजेर 46 मिनटदेखि 10 बजेर 27 मिनटसम्म चर बेला भनिएको छ। 10 बजेर 28 मिनटदेखि 12 बजेर 9 मिनटसम्म लाभ बेलाको समय छ। 12 बजेर 10 मिनटदेखि 1 बजेर 52 मिनटसम्म अमृत बेलाको छ। 1 बजेर 53 मिनटदेखि 3 बजेर 34 मिनटसम्मको समय भनेको काल बेलाको हो। आज बुरुक्क उफ्रिनलाई 2 बजेपछि ठेलमठेल होला जस्तो देखिन्छ। बार बेला हेर्दा 3 बजेर 35 मिनटदेखि 5 बजेर 16 मिनटसम्म शुभ बेला भनिएको छ। 5 बजेर 17 मिनटदेखि 8 बजेर 16 मिनटसम्म अमृत बेलाको समय छ भन्ने जानकारी गराइएको छ। शुभयात्रा र शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। र आज दिउँसो 1 बजेर 51 मिनटदेखि 3 बजेर 34 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज बिहान 3 बजेर 44 मिनटदेखि बिहान 4 बजेर 32 मिनटसम्मको समय भनेको ब्रह्म मुहूर्तको समय थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा सधैँ जस्तै मेष राशिबाट सुरु गरौँ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। आफन्त तथा साथीभाइहरूले खासै आज सहयोग गर्ने छैनन्। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिने चिन्ताले आज सताउनेछ। कामलाई दोहोऱ्याएर गर्नुपर्दा आज मानसिक तनाव पनि बढ्ने समय छ। स्वदेशमा उत्पादित सामानको व्यापारमा मन्दी आउने भए पनि विदेशमा उत्पादित सामानको व्यापारमा भने आज फस्टाएर जान सक्ने देखिन्छ। वित्तीय क्षेत्र, शेयर बजार तथा औद्योगिक क्षेत्रमा आज गरिएको लगानीबाट भने नाफा राम्रै कमाउन सकिनेछ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, पैतृक धन तथा सम्पत्तिको प्रयोग तथा परिचालन मार्फत मनज्ञ धन सम्पत्ति जोड्न सकिन्छ। ब्याङ्क तथा वित्तीय क्षेत्र तथा शेयर बजारमा लगानी गरी आज नाफा कमाउने दिन छ। विद्यार्थीहरूको लागि आज समय राम्रो छ। नतिजा पनि आफ्नै हात पार्न सकिन्छ। इच्छा, आकाङ्क्षा र मनोकामनाहरू पुरा हुने आजको समय छ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा आज मन प्रसन्न हुन सक्छ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि, फुर्सदको समयमा सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान, इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। खाद्यान्न, निर्माण सामग्री, अटो पार्ट्सको व्यापारमा आज उल्लेख्य प्रगति हुनेछ। वित्तीय क्षेत्र तथा शेयर बजारमा आज गरिने लगानीबाट मुनाफा कमाउन मनज्ञ सकिनेछ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्याहरू केही भए पनि थोरै समय दिएर फत्ते गर्न सकिने आजको दिन छ। पारिवारिक माहौलमा आज मिष्टान्न भोजनको स्वाद दिँदै समय व्यतीत गर्न सकिन्छ भनेर मिथुन राशिलाई भनिएको छ। अब कर्कट राशि, भाग्यले साथ दिने हुनाले सानो लगानी तथा सानो प्रयत्नले पनि आज त्यो व्यापारबाट मनज्ञ धन आर्जन गर्न सकिन्छ। व्यापार तथा शेयर बजारबाट आज नाफा कमाउने दिन पनि हो। श्रमको उचित मूल्याङ्कन आज हुनेछ। खोजमूलक क्षेत्रमा चासो बढ्ने अनि अध्ययनमा भने जस्तै नतिजा ल्याउन सकिनेछ। धर्म तथा आध्यात्मसँग सम्बन्धित विषयमा रुचि बढ्नेछ। मित्रता तथा प्रेमको डोरो कसिलो हुनेछ। विशिष्ट व्यक्तिसँग नजिक हुन सकिने तथा मित्रता बढाउन सकिनेछ भनेर कर्क राशिलाई भनिएको छ। अब सिंह राशि, व्यापारमा मन्दी आउने हुनाले आर्थिक अवस्था नाजुक हुन सक्छ। आज ध्यान दिनु पर्नेछ। आफन्त तथा चेलीहरूसँग मनमुटाव सिर्जना हुनेछ। माया प्रेममा मनमुटाव बढ्ने तथा योग रहेकोले आजको दिन भेट्दा ध्यान दिनुपर्नेछ। व्यस्तता बढे पनि कमाई भने आज न्यून हुनेछ। सिंह राशिलाई बोल्दा वा खानपान गर्दा ध्यान दिनुपर्नेछ। तर पनि पढाइ लेखाइमा आज मन जानेछ। नतिजा आफैतिर आज ल्याउन सकिन्छ। धार्मिक स्थल तथा पर्यटकीय स्थलहरूको आज भ्रमण गर्ने अवसर पनि प्राप्त हुनेछ। शेयर बजार र वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट नाफा कमाउन सकिन्छ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशितिर लागौँ। सम्पत्ति, विलास, भौतिक सम्पत्ति तथा विलासी वस्तुको व्यापार व्यवसायबाट आज मनज्ञ आम्दानी गर्न सकिन्छ। शेयर बजारमा गरिने लगानीबाट आज नाफा कमाउन सकिन्छ। व्यवसायको सिलसिलामा यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति हात पार्न सकिनेछ। बौद्धिकताको प्रयोग मार्फत अधिकार स्थापित गर्न सकिनेछ भनेर कन्या राशिलाई भनिएको छ। अब जाउँ तुला राशितर्फ। प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। बिछोड भएका आफन्तसँग हुने भेटघाटले मन प्रफुल्लित हुनेछ। व्यापार तथा शेयर बजारको लगानी आज फस्टाएर जानेछ भने आय आर्जनका स्रोतहरू बढ्नेछन्। सरकारी कार्यालयमा सामान सप्लाई गर्दै हुनुहुन्छ भने मनज्ञ आम्दानी हुन सक्छ। आज प्रेममा नजिक हुने योग पनि छ। पुराना ऋण तथा रोगबाट छुटकारा पाउने आजको समय छ। कुटुम्ब तथा मावली पक्षबाट सहयोग पाउने दिन हो आज भनेर तुला राशिलाई भनिएको छ। अब वृश्चिक राशि, रमाइलो भेटघाट हुने तथा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। शुभचिन्तक तथा आफन्तको सल्लाहलाई र सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापार तथा शेयर बजारमा आज लगानी गरी मनज्ञ आम्दानी गर्न सकिन्छ भने नयाँ योजनाको रूपरेखा कोर्न सकिनेछ। प्रेममा नजिक भई आफ्ना भावना साटासाट गर्न पाइने हुँदा आज मन प्रसन्न रहनेछ। उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने पनि योग छ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मन खिन्न हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जानेछ तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहज महसुस हुनेछ। तर पनि वित्तीय बजारमा लगानी गरी नाफा कमाउन सकिन्छ आज भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरी आर्थिक क्षेत्र बलियो बनाउन सकिनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै नाम कमाउन सकिनेछ। घाँटी सम्बन्धी समस्या आज ठिक भएर जानेछ। दाजुभाइ तथा बन्धु बान्धवहरूको सहयोगले राम्रा कामहरू गर्न सकिने दिन छ। छोटो दूरीको यात्रा तय गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवनसाथीको भरपूर सहयोग पाउने आजको दिन छ भनेर मकर राशिलाई भनिएको छ। अब कुम्भ राशि, अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने भौतिक अनि बौद्धिक क्षेत्र आज फराकिलो भएर जानेछ। आफन्त तथा साथीभाइहरूबाट सुनिने सुखद समाचारले आज उत्साहित होइनेछ। व्यापार तथा शेयर बजारमा आज गरिने लगानीबाट मनगे धन आर्जन हुनुका साथसाथै काम आरम्भ गर्न सकिनेछ। प्रेमिल जोडीहरूको लागि आज समय उत्तम रहेको छ। बोलीको प्रभाव बढ्नाले थोरै बोलेर मनज्ञ धन आर्जन गर्न सकिन्छ भनेर कुम्भ राशिलाई भनिएको छ। अब राशिफलको अन्तिम राशि मीन राशि, कलात्मक तथा रचनात्मक काम सुरु गरी भविष्यमा आय स्रोतका बाटाहरू सुरक्षित गर्न सकिनेछ। राजनीतिज्ञको लागि समय फलदायी रहेकोले पद प्राप्तिको गतिलो योग पनि छ। व्यापार तथा शेयर बजारमा लगानी गर्नेहरूले मनज्ञ नाफा कमाउने आजको दिन छ। विद्यार्थीहरूले खोजमूलक क्षेत्रमा भने जस्तै सफलता हात पार्नेछन्। प्रेम गर्ने जोडीहरूको लागि आजको समय उत्तम रहेको छ भनेर मीन राशिलाई भनिएको छ। दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफल आज सबै राशिको राम्रो छ। राशिफलले भने जस्तै सबैको भाग्योदय होस् भन्दै आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग बार बेला अनि राशिफल आजको लागि यति नै। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने अर्थात् कर्कट संक्रान्ति आज देशभर स्नान, दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर मनाउने साउने संक्रान्तिको रूपमा मनाउने प्रचलन पनि चलिआएको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकोले आजैदेखि दक्षिणायन सुरु पनि भएको हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाउने गरिन्छ। अधिकांश नेपाली असार महिनाभर कृषि कर्ममा व्यस्त हुन्छन्। त्यस क्रममा हिलो मैलो लाग्ने, छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउनुहुन्छ। एक महिना काम गर्ने किसान साउन 1 गते आफन्तका साथ जम्मा भई रमाइलो गर्ने गर्छन्। परम्परा अनुसार काग भलायो, कुइर डाइनो, लुतेझार, पानी अमला, कागती, अम्बा, नासपति आदि औषधिको रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डार नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फाल्ने गरिन्छ। लुतो फाल्दा आआफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने नेपाली चलन नेपाली समाजमा छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर आउने महिनाको रूपमा पनि लिइन्छ। महिलाले हरियो चुरा लगायतका कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गर्ने गर्छन्। साउन महिनामा विशेष गरी हरियो कपडा, हरियो चुराको बिक्री बढी हुने गरेको छ। यो महिनामा धेरै महिलाले हरियो र रातो पहिरन लगाउने गर्छन् भनेर आज साउने संक्रान्ति मनाइँदै भन्ने शीर्षकमा रातो पार्टीमा लेखिएको थियो। आजको दिनको विषयमा यहाँहरू सबैलाई लुतो फाल्ने दिन साउने संक्रान्तिको सबैलाई शुभकामना। लेका बसेर गाई पालन गरे गोठालोका क्वार क्वार गरेर त्यो कुराउनी कोर्दै गर्दाखेरि वनको आएर सोधेछ, वन मान्छे आएर कहाँ बसौँ कहाँ बसौँ कहाँ बसौँ भनेर भन्दा हैरान भयो त्यो किसानले चाहिँ तातो फलाम तताएर राखेको फलामलाई यहाँ बस भनेर दिँदाखेरि च्वाइँ भएको थियो अरे, आउन पा होइन समाचार चाहियो कसैले आएको हुन्छ नि हो, हाम्रो सेड्युल चेन्ज हुँदैन, त्यही भएर ट्वार ट्वार गरेर च्याट फोहोर नगरौँ। अब यति भन्दै लागौँ अब हामीसँग भएको आज कार्यक्रमको दोस्रो भाग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिक समाचारहरूतिर। देउती मायाको छोरीले जग्गा रोक्काका लागि वकिल मार्फत अदालतमा गए पनि वकिल समेत बिचौलियासँग मिलिदिएकोले अहिले बिचल्लीमा परेकी छिन्। जग्गा छुट दर्ता गराउने भन्दै उनले आफन्त मार्फत लिएको पैसा समेत तिर्न नसकेपछि अहिले देउती माया विरुद्ध नै जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी परेको छ भनेर लामा विरुद्ध कास्की प्रहरीमा छन् ठगीको ठाडो उजुरी भनिएको छ भने लिचीबारी मिलाइदिने र जग्गा छुट गरिदिने भन्दै करोडौँ उठाएका थिए सुजनले भन्ने यी सुजनको चर्चा छ। सुजन लामाको हो। लामाले पोखरा 16 को अमरदीपमा रहेको करिब 135 रोपनी जग्गा हडप्न सल्केतसहित राजीनामा दिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ, वर्तमान मन्त्री बलराम अधिकारी समेतलाई प्रभाव पारेको नेताहरू बताउँछन् भनेर भनिएको छ भने अब अहिलेका यो भूमि व्यवस्था मन्त्रीलाई जेब्रा झोलामा लगेर 32 लाख रुपियाँ बुझाएको चर्चा सुलिएको छ। यिनको पनि जागिर जाने भो। ल अब यो समाचार कति पढ्नु है, गाह्रो छ। एमालेहरूलाई हिजो आज पुरै लागेको लगाउटीले अनुहार छोप्दै ठिक्क छ, अरू त बाँकी त्यस्तै भयो, लाज ढाक्न गाह्रो। अब यो बर्खाको बेलामा यदि तपाईँ सडक यात्रा सडकमा हिँड्दै हुनुहुन्छ भने अब काठमाडौँमा चाहिँ रेबिज फोबियाको आतङ्कले तरङ्गित भएको छ काठमाडौँ। हस्याङ फस्याङ गर्दै एक व्यक्ति ओपिडी कक्षमा प्रवेश गरेछन् टेकुमा। उनले भन्छन्, डाक्टर साहब 6 महिना अघि मलाई यो कुकुरले टोकेको थियो, यो घटनाले अहिले पनि तर्साइरहन्छ, कतै मलाई रेबिज हुने त होइन भन्ने डरले राति समेत सुत्न सकेको छैन भनेर सुरु गरिएको छ। अहिले काठमाडौँमा रेबिज फोबियाले तरङ्गित भएको छ भन्ने शीर्षकमा अनलाइन खबर लेखेको समाचार डाक्टर शेरबहादुर पुन को कुराकानी पनि समेटिएको यो अनलाइन खबर हेर्नुहोला, मैले जानकारी दिने काम गरेँ। उखु किसानको अनुदान सरकारले घटाइदियो आधा, किसान भन्छन् त्यो आधा हामीलाई चाहिँदैन, यो शीर्षकको खबर छ। सरकारले बजेट अभाव भएको र स्रोत जुटाउन नसकेको भन्दै किसानलाई प्रति क्विन्टल उखुमा दिँदै आएको 70 रुपियाँ बराबरको अनुदान घटाएर आधा घटाएर 35 रुपियाँमा झारेको छ भनेर ऋतु काफ्लेले लेख्नु भएको छ। त्यही गुलियो उखुको अमिलो आँसुको यस्तै छ चर्चा अनलाइन खबरमा लेखिएको। अब रूपाकोट रिसोर्ट नाम सुन्नुभएकै होला, यो रूपाकोट रिसोर्टको चर्चा आएको रहेछ अनलाइन खबरमा। अर्को समाचार, जसका सञ्चालकको 39 रोपनी जग्गा सरकारीकरण भएर छ, हदबन्दीभन्दा बढी जग्गा राखेको भन्दै सरकारीकरण भएपछि सञ्चालक अदालत जाँदैछन् भनेर भनिएको छ। रिसोर्ट सञ्चालक पुष्प अधिकारी र परिवारको नाममा रहेको देशभर रहेको जग्गाको हदबन्दीभन्दा धेरै देखिएको भन्दै 39 रोपनी सरकारको नाममा लैजाने निर्णय भएको हो भनेर यो रूपाकोट रिसोर्टको चर्चा रहेछ। यो पोखराको रूपाकोट रिसोर्टका सञ्चालक पुष्प अधिकारीको कुरा हो, मालपोत काँस्कीको कुरा हो। जे हुन्छ, पहिला दिल्ली बजार मालपोतमा हुन्थ्यो, अहिले पोखरामा सरेको छ रोग। अब भोटेकोशीमा बाढी आउन सक्ने भन्दै दोलालघाटमा प्रहरीको माइकिङ हिजो बेलुका हामीले गफ गर्दै थियौँ, बेलुका राति 10 बजीतिर, त्यति बेला नै भएको कुरा हो यो। तिब्बतमा भारी वर्षा भएकोले भोटेकोशी नदीमा बाढी आउन सक्ने भन्दै काभ्रे प्रहरीले सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले सिन्धुपाल्चोकको भोटेकोशी नदीमा मिसिने सुनकोशी नदीको तटीय क्षेत्रमा पर्ने दोलालघाटमा सतर्कता अपनाउन आग्रह गर्दै माइकिङ गरेको हो। भोटेकोशीको उपल्लो मुहानमा पानीको बहाव उच्च दरमा वृद्धि भएको र निरन्तर वर्षा पनि भइरहेकोले बाढी आउन सक्ने पूर्वानुमान अनुसार सतर्कता अपनाउन नदी आसपासका तटीय क्षेत्रका स्थानीयवासीहरूलाई प्रहरीले आग्रह गरेको छ भनेर त्यो माइकिङ गर्दै गरेको भिडियोसहित यो खबर अनलाइन खबरले लेखेको छ। सानीमा हाइड्रो पहिरोमा गम्भीर घाइते सब इन्जिनियर नेउपानेको मृत्यु भन्ने शीर्षकको अर्को खबर छ। दोलखाको बिगु गाउँपालिका स्थित सानीमा हाइड्रोको बाटो सर्वे गर्ने क्रममा काठको मुढासहित खसेको पहिरोमा परेर गम्भीर घाइते भएका सब इन्जिनियर सुनिल नेउपानेको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख ज्ञान कुमार महतोका अनुसार गम्भीर घाइते भएर तत्काल उद्धार गरी हेलिकप्टरबाट काठमाडौँ लगिएको नुवाकोटको विदुर नगरपालिका 4 घर भएका 29 वर्षीय सुनिल नेउपानेको धुम्बाराही स्थित ह्याम्स अस्पतालमा मृत्यु भएको हो। हाइड्रोको बाटो सर्वे गर्न गएका सब इन्जिनियर नेउपाने सहित आज दिउँसो पहिरोमा परी घाइते भएका रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 29 को विशाल बुढाथोकी र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौर बस्ने 27 वर्षीय सन्दीप चौलागाईको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ भनेर भनिएको छ। सानीमा हाइड्रो भनेको यो चाहिँ माउ कम्पनी हाइड्रोको सब इन्जिनियरको मृत्यु भएर छ, फेरि सानीमा माई हो भनेर बुरुको उफ्रिनु जरुरी छैन। रूपन्देहीमा गोवन सर्प हिजो एकदमै भाइरल, सबै सामाजिक सञ्जालतिर अद्भुत यो चमत्कार भएर छ। रूपन्देहीमा गोवन सर्पको बिगबिगी भएको छ, 23वटा एउटै घरमा भेटिए भनेर भनिएको छ भने 2 दशक अघि सर्पको उद्धारको क्रममा काम गर्दै आएका तिलोत्तमा 1 का खिमलाल पाण्डेका अनुसार यसपटक 23वटा गोमन सर्प भेटिएको घरमा 12 वर्ष अघि आफूले 11वटा गोमन सर्पको बच्चा उद्धार गरेको बताएका छन् भनेर भन्छन्। ती उद्धार त गरे, फर्केर फेरि त्यहीँ पुगेछन्। यो पटक 23वटा गोमन सर्प भेटिएछन्। ये हरि गाह्रो, तराईतिर बस्न सर्पको बिगबिगीले गाह्रो पारो। अब यसपछि लागौँ अर्को समाचारतिर। 3 करोडसम्मको व्यक्तिगत घर कर्जा रियल इस्टेटमा गणना नहुने आज हिजो राष्ट्र ब्याङ्कले प्रकाशन गरेको यो एकीकृत निर्देशन संशोधनलाई प्रमुख आधार धेरै पत्रिकाहरूले बनाएको छ। लगभग धेरैतिर समाचारहरू छन्। 3 करोडसम्मको व्यक्तिगत घर कर्जा अब रियल इस्टेटमा गणना नहुने त्यसको कार्यविधि आइसकेको छ। तपाईँले हिजो पढ्न सक्नुहुन्छ, राष्ट्र ब्याङ्कको त्यो सर्कुलर हेरिहाल्नुभयो होला। दुई फाइनेन्स कम्पनी बाहेक सबैको निक्षेप सङ्कलन सीमा हट्यो भनिएको छ। राष्ट्र ब्याङ्कका अनुसार हाल 17वटा फाइनेन्स कम्पनी सञ्चालनमा छन्, जसमध्ये 15वटा राष्ट्रिय स्तरका हुन् भने यी फाइनेन्सलाई 15% निक्षेप सङ्कलन सीमा अब हटेको छ भनेर भनिएको छ। ती दुईटा कुन छन्? दुई फाइनेन्स जुन हुन्, जानकी र मल्टिपर्पज फाइनेन्स प्रदेश स्तरका भएकोले निक्षेप सङ्कलनको सीमा नहटेको हो। यो फाइनेन्स कम्पनीले प्राथमिक पुँजीको 15% भन्दा धेरै हुने गरी निक्षेप सङ्कलन भने गर्न पाउने छैन। ल, जानकी र मल्टिपर्पज यिनीहरू प्रदेश स्तरीय रहेछन्, जसलाई यो 15% प्रावधान लागेन। अरूको चाहिँ अब पैसा जति ल्याऊ राख, लगानी गर्छु कमाउँछु भन्न पाइयो। अब ब्रोकर कम्पनीले परामर्श र पोर्टफोलियो म्यानेजमेन्ट सेवा दिन पाउने यो अस्ति आएको यो अर्थ मन्त्रालयबाट भएको सर्कुलरको कुरा हो। धितोपत्र बोर्डले गरेको व्यवस्था। नेपाल धितोपत्र बोर्डले ब्रोकर कम्पनीहरूको कार्यक्षेत्र विस्तार गरेको छ। धितोपत्र बोर्डले व्यवसाय नियमावली संशोधन गर्दै ब्रोकरको कार्यक्षेत्र विस्तार गरिदिएको हो। अब चुक्ता पुँजी 20 करोड पुर्याउने सबै ब्रोकर कम्पनीले मार्जिन कारोबार गर्न पाउनेछन्। यसअघि पूर्ण कार्य गर्ने ब्रोकर कम्पनीले मात्रै मार्जिन कारोबार गर्न पाउने व्यवस्था थियो। मार्जिन कारोबारलाई अब पनि पूर्ण अन्तर्गत राखिएको थियो। यस्तै ब्रोकर कम्पनीले पनि अब लगानीकर्तालाई पोर्टफोलियो म्यानेजमेन्ट सेवा दिन पाउने भएका छन्। पूर्ण कारोबार गर्न पाउने ब्रोकर कम्पनीले यो सेवा दिन पाउने भएका छन्। यसअघि मर्चेन्ट ब्याङ्कले मात्रै पोर्टफोलियो म्यानेजमेन्ट सेवा दिँदै आएका थिए। ब्रोकरहरूले पाएका यो अब सुविधा थिएनन्। लामो समयपछि कार्यक्षेत्र विस्तार गरिदिएको छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणावाटले भन्नुहुन्छ, यो धेरै नै स्वागतयोग्य विषय हो।
शेयर बजारमा लगानी गर्न चाहने, लगानीका लागि ज्ञान नभएका, सही रूपले आफ्नै कारोबार गर्न नसकेका लागि पोर्टफोलियो म्यानेजमेन्ट सेवा उपयुक्त हुन्छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको वित्तीय विश्लेषण गरी ग्राहकलाई जानकारी दिने, परामर्श दिने, लगानी किनबेचको अवस्थाबारे नियमित रूपमा ग्राहकलाई जानकारी गराउने वा लगानीकर्ताको पोर्टफोलियो पूर्ण रूपमा जिम्मा लिएर सही रूपमा किनबेच गरिदिने कार्य पोर्टफोलियो म्यानेजरले गर्दै आएका छन्। यस्तै ब्रोकर कम्पनीलाई पनि लगानी परामर्श सेवा दिने गरी कार्यक्षेत्र फराकिलो बनाइएको हो। यसअघि परामर्श सेवा ब्रोकर कम्पनीले दिन पाएका थिएनन्। यस्तै योग्य संस्थागत लगानीकर्ताको रूपमा समेत ब्रोकर कम्पनीले कारोबार गर्न पाउने भएका छन्। योग्य संस्थागत लगानीकर्ताले विभिन्न कम्पनीहरूमा का सेयरहरूमा लगानी गर्न पाउने भएका छन्। हाल 46वटा सङ्गठित संस्थालाई धितोपत्र बोर्डले योग्य संस्थागत लगानीकर्ताको रूपमा स्वीकृति प्रदान गरेको छ। योग्य संस्थागत लगानीकर्ताले सेयर निष्कासनकर्ता कम्पनीहरूको प्राविधिक, वित्तीय र व्यवस्थापन एवं भावी योजना अनि रणनीति लगायतका विषयहरू अध्ययन गरी धितोपत्रको आशय मूल्य पेश गरी प्रारम्भिक सार्वजनिक निष्कासन बुक बिल्डिङ विधिको आइपिओमा उचित मूल्य निर्धारण गर्न सहयोग पुर्याउनेछन्। संशोधित व्यवस्था अनुसार पूर्ण कार्य गर्ने गरी अर्थात् 60 करोड सुक्खा पुँजी पुर्याएका ब्रोकर कम्पनीले मात्रै पोर्टफोलियो म्यानेजमेन्ट सेवा, परामर्श सेवा तथा संस्थागत लगानीकर्ताको कार्य गर्न पाउने भएका हुन् भनेर समाचारमा भनिएको छ। ल, दिनका दिन गुड न्युज सुन्न पाइएको छ। अब के हुन्छ हेर्दै जानु होला, हेर्दै जानु होला, हेर्दै जानु होला। अघिल्लो दिन बेचेकाले 50 रुपियाँ माथि गएर किन्नु होला भनेर भन्छन् कि भन्ने लागिरहेछ। फेरि यही अडियो रेकर्ड गरेर बस्छन् चोरा खतीहरू, बडो गाह्रो छ। स्टक डिलरले आइपिओ जारी गर्न पाउने, ब्रोकरलाई पुँजी पुर्याउने समय थपियो। यिनै कुराहरू हुन् अघि पढेका समाचारहरूका थप अरू उपशीर्षकहरू हुन्। अनलाइन खबरले लेखेको छ। ब्याङ्कहरूलाई वित्तीय विवरण सार्वजनिक गर्ने समय थपियो। हिजोको चर्चित अर्को समाचार पनि यो हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्रैमासिक प्रतिवेदन प्रकाशन गर्ने समय अवधिमा नेपाल राष्ट्र ब्याङ्क लचक भएको छ। केन्द्रीय ब्याङ्कले चौथो त्रैमास रिपोर्ट सार्वजनिक गर्नका 15 दिन र अरू त्रैमास रिपोर्टको लागि 8 दिनको समय बढाएको हो। केन्द्रीय ब्याङ्कले बुधबार निर्देशन जारी गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चौथो त्रैमासको वित्तीय विवरण एक महिना साउन महिनाभित्र प्रकाशन हुने गरी व्यवस्था गरेको छ। यसअघि 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको थियो। त्यसैगरी अन्य त्रैमासको हकमा 15 दिनभित्र सार्वजनिक गर्नुपर्नेछ। यसअघिको 7 दिनको अवधि तोकिएको थियो। ब्याङ्क तथा वित्तीय संस्थाले एकीकृत वित्तीय प्रतिवेदन लगायतका प्रमुख वित्तीय सूचकहरूको अन्तरिम वित्तीय प्रतिवेदन हरेक त्रैमासको महिना व्यतीत भएको मितिले 15 दिनभित्र कुनै पनि राष्ट्रिय स्तरको दैनिक पत्रिकामा अनिवार्य रूपमा प्रकाशन गरी सोको एक प्रति ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग र सम्बन्धित सुपरिवेक्षण विभागलाई समेत उपलब्ध गराउनु पर्नेछ निर्देशनमा भनिएको छ। साथै अन्तरिम वित्तीय प्रतिवेदनको विस्तृत विवरण एवं यस ब्याङ्कले तोकिदिएको ढाँचामा आफ्नो वेबसाइटमा राख्नु पनि पर्नेछ। यसरी विस्तृत अन्तरिम वित्तीय प्रतिवेदन वेबसाइटमा राखिएको बेहोरा पत्रिकामा प्रकाशन गरिने प्रतिवेदन समेत उल्लेख गर्नुपर्नेछ। तर चौथो त्रैमासको अन्तरिम वित्तीय प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 30 दिनभित्र प्रकाशन गर्नुपर्ने व्यवस्था र केन्द्रीय ब्याङ्कले गरिदिएको छ। ल, ब्याङ्क बोक्नेका दिन कसरी आउँछन् भन्दै ढ्याङ्ग्रै बजाएर आउँदो रहेछ नि त भन्दै आजको लागि अनलाइन खबर यति नै। अब विशालाबाट सुरु गरौँ। आगामी आर्थिक वर्षको बजार प्रक्षेपण गर्न भ्याएका रहेछन् विज्ञहरू, आइपुगे। हेर्नुहोस्, बजार बढेपछि विज्ञ एक से एक को को हुनु रहेछ हेरिहालौँ। गुमेको 15 खर्ब रुपियाँ फिर्ता हुन्छ, नेप्सेले अल टाइम हाई ब्रेक गर्न सक्छ भनेर अझै पनि गर्न सक्छ भन्छन्। गर्छ भन्ने त आँट अझै छैन भनेपछि अझै नाफा विज्ञ गएनछन्। यस आर्थिक वर्षको अन्तिम दिन शेयर बजार 35 अङ्कले बढेर बन्द भयो। नेप्से परिसूचक हिजो करिब 4 महिनापछिकै उच्च अङ्क कायम भएको छ। समग्रमा यो आर्थिक वर्षमा शेयर बजारको अवस्था सन्तोषजनक नै रहेको देखियो। यो आर्थिक वर्षको बजारको अवस्था र आगामी आर्थिक वर्षमा बजारले तय गर्ने दिशाका बारेमा बीचशालाले केही बजारका जानकार एवं प्राविधिक विशेषज्ञहरूसँग जिज्ञासा राखेको छ। नेपाल इन्भेस्टर फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्नुहुन्छ, आगामी आर्थिक वर्ष पनि लगानीकर्ताका लागि महत्त्वपूर्ण हुन्छ। आर्थिक वर्ष 81-82 को चौथो त्रैमासिक प्रतिवेदन पनि आउँदै गरेको अवस्थामा ब्याङ्क तथा वित्तीय क्षेत्रको रिपोर्ट सुधार भएर आउने आशाले अब राम्रो हुने उहाँले विश्लेषण गर्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले लचक मौद्रिक नीति अपनाएका कारण ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट राम्रो आउने उहाँको तर्क छ। पुँजी बजारलाई सपोर्ट गर्ने नीति आएको छ, ब्याज दर पनि घटेको छ। लगानीकर्ताहरूलाई अब ब्याज बढ्ला भन्ने पिर छैन, अब ढुक्कले लगानी गर्ने अवसर छ। अब छिट्टै लाभांशको सिजन पनि सुरु हुँदैछ। उहाँले भन्नुहुन्छ, आज 14 अर्ब माथिको कारोबार हुनु पनि सकारात्मक विषय हो। अब पुँजी बजारबाट गुमेको 15 खर्ब रुपियाँ फिर्ता आउँछ भन्ने आशा छ। मौद्रिक नीतिमा ब्याङ्कहरूलाई बलियो बनाउने र माइक्रो फाइनेन्सका लागि पनि सहज नीति आएको उहाँले बताउनुहुन्छ। सरकारले घर जग्गालाई बढावा दिने सहज नीति ल्याएकोले पनि अब पुँजी बजार र अर्थतन्त्रमा टेवा पुग्ने रौनियारको तर्क छ। उनले अहिले ढुक्कले लगानी गर्ने अवसर रहेको र आगामी आर्थिक वर्षमा पुँजी बजारमा राम्रो सुधार देखिने पनि अपेक्षा उहाँले गर्नुहुन्छ। त्यस्तै गरी प्राविधिक जानकार समेत रहेका अजय सिंह थापा जयशम्भु भन्नुहुन्छ, समग्रमा यो वर्ष पुँजी बजारको लागि राम्रो नै रहेको छ, आगामी वर्ष पनि राम्रो नै रहन्छ। आगामी आर्थिक वर्षमा बजारले एकपटक हालसम्मकै उच्च बिन्दु चुम्न सक्छ, तर जब अब बजार 2760 भन्दा तल जाँदैन, लो तर बजार 2760 भन्दा तल जाँदैन। बजार बढे तापनि अब सबै क्षेत्र नबढ्ने र सबै रिटेल शेयर लगानीकर्ताले शेयर बजारबाट पैसा कमाउन नसक्ने भन्ने थापाको दाबी छ। शेयर बजारबाट सधैँ स्मार्ट लगानीकर्ताहरूले मात्रै पैसा कमाउने गर्छन्। यस वर्ष निर्यात र रेमिट्यान्स बढेको छ। घर जग्गा लागि सहज नीति जस्ता विषयले पुँजी बजारलाई सहज हुने नै देखिन्छ, उहाँले भन्नुहुन्छ। तर बजारमा हकप्रद एवं संस्थापक सेयरको सप्लाईका कारण यो वर्ष पनि पुँजी बजारले सोचे जस्तो फड्को मार्न भने सकेको थिएन। उहाँले आगामी वर्ष पनि यो चुनौती कायमै रहने थापाका अनुसार प्राविधिक रूपमा इलिट वेबबाट निहाल्दा हाल बजारमा चौथो वेब नै चलेको देखिन्छ। बजार 2900 भन्दा तल रहन्जेल पाँचौँ वेब चल्यो भन्न हतार हुन सक्ने पनि उहाँको बुझाइ छ। ल 2900 गएपछि बल्ल किन आउने भयो पाँचौँ वेबले। यसै गरी नेपाल पुँजी बजार लगानीकर्ता सङ्घका महासचिव एसपी चौलागाई पनि आगामी आर्थिक वर्ष पुँजी बजारका लागि सुनौले हुने बताउँछन्। चौलागाईको विचारमा नेपाल राष्ट्र ब्याङ्कले सबै क्षेत्रलाई समेटेर मौद्रिक नीति ल्याएका कारण पुँजी बजार चलायमान हुने देखिएको छ। उदाहरण दिँदै उहाँ भन्नुहुन्छ, जसरी पानीको कुवा भरिन वरिपरिको वातावरण भरिभराउ हुनुपर्छ, त्यसरी नै पुँजी बजार चलायमान हुन पनि उद्योगी व्यवसायी, घर जग्गा व्यवसायी जस्ता व्यावसायिक अनुकूल नीति हुनु आवश्यक छ, जुन विषय अहिलेको मौद्रिक नीतिले समेटेको कारण शेयर बजारलाई नयाँ उचाइ चुम्नेमा कुनै शङ्का नरहेको उहाँको अनुमान छ भनेर विशालामा यो लेखिएको थियो। आगामी आर्थिक वर्षको बजार प्रक्षेपण, गुमेको 15 खर्ब रुपियाँ फिर्ता, नेप्सेले अल टाइम हाईलाई ब्रेक गर्न सक्छ भन्ने शीर्षकमा तीनजना व्यक्तिको भनाइ समेटेको विशालाको सामग्री पढियो। लाग्यौँ अरू थप समाचारहरूतिर। एकल ग्राहकलाई तोकिएको भन्दा बढी शेयर कर्जा दिने ब्याङ्कले 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने भन्ने हिजो आएको सर्कुलर पछिको समाचार हो यो। 25 करोडभन्दा यदि बढी दिएको थाहा पाउँदा बित्तिकै सर्लक्क लाएर जति दिएको त्यति नै बराबरको कर्जा नोक्सानी व्यवस्था गर्नु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले चौथो त्रैमासको रिपोर्ट साउनभित्र प्रकाशन गर्दा हुने। अब यो समाचार जहाँ तहीँ छ, कति पढ्या भन्नु होला। अब के अरे पढ्न मन बडो खुसी लागिरहेछ। प्रधानमन्त्री ओलीलाई जसपाको समर्थन फिर्ता, राष्ट्रिय सभामा पर्यो सरकार अल्पमतमा। अस्तिसम्म खैनी माडेर पुतली सडक हिँड्ने उपेन्द्र यादव सरकारलाई थर्काउने मान्छे भइसके। राधी विद्युत कम्पनीले हकप्रद निष्कासन गर्ने बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल नियुक्त। हिजो बेलुकाको आएको समाचार हो यो। राधी विद्युत कम्पनी लिमिटेडले हकप्रद निष्कासन गर्ने भएको छ। कम्पनीले कायम चुक्ता पुँजी को 69.89% हकप्रद जारी गर्ने निर्णय गरेको हो। कम्पनीले अङ्कित मूल्यमा 100 रुपियाँको दरले 69% अर्थात् 1:6989 अनुपातमा कुल 1,28,52,626 किता सेयर निष्कासन गर्न बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले नियुक्त गरेको हो। बल्ल नियुक्त, नियमन आयोगबाट पास, त्यसपछि गएर सेवनबाट पास, अनि बुक क्लोज, अनि यो घिचुक क्लोज। त्यति बेलासम्म प्राइसले कुन घुचुक कहाँ हान्छ थाहा छैन, तै पनि पढ्नु त पऱ्यो, गाह्रो छ। हेर्नुहोस्, बुम बुम भन्नुपर्छ, आफूसँग छैन भने यस्तो भन्नु भन्छन्। समय मागो, समय मागो। ल अब अरू थप समाचारतिर लागौँ, नेपाली पैसातिर है त। फेरि 790मा किनेछन्। बुझियो, कुरो बुझियो, कुरो बुझियो, 790 आउँदा किनेको कुरो बुझियो। ल अब सुरु भयो नयाँ आर्थिक वर्षको मौद्रिक नीति कार्यान्वयनमा। ल ट्याक्कै के मेरो त फेरि लाग्छ क्या तुक पनि ट्याक्कै। सुरु भयो नयाँ आर्थिक वर्षको मौद्रिक नीति कार्यान्वयनमा। ल अब यो समाचार छ नेपाली पैसामा। ल कार्यान्वयनमा आयो हिजो ट्याक्कै राष्ट्र ब्याङ्कले गर्यो। अब आज भोलितिर घ वर्गका लागि पनि आउला, क ख गलाई हिजो आइसक्यो। फेरि उसको माइक्रो फाइनेन्सको आएन नि, त्यो त गर्दैन क्या भनेर जिरिङ्ग गरे होला नि। हिजो आएको चाहिँ घ वर्ग छैन, क ख गलाई मात्रै हो। पिपुल्स पावरको हकप्रद सेयरमा आवेदन दिने आज म्याद चाहिँ कहिलेसम्म रहेछ भन्ने कुरो समाचार रहेछ। पिपुल्स पावरले असार 22 गतेदेखि 50% हकप्रद सेयर बिक्री खुल्ला गरिरहेको छ भन्ने कुरा आयो भने यसमा साउन 11 गतेसम्म आवेदन दिन सकिन्छ भन्ने कुरा आयो। ल जो जो मान्छे असार 1 गतेसम्म कायम सेयर धनी हुनुहुन्थ्यो उहाँहरूले भर्न पाउनुभयो साउन 11सम्म। सेयर बजारको सकारात्मक लय कायमै, कारोबार रकम पनि बढ्यो, बढ्यो बढ्यो बढ्यो, नराम्रोसँग बढ्यो। अन्तर्वार्ता आयो भने भन्नु होला, त्योभन्दा अगाडि डराउनु पर्दैन। साउन 16मा कोदो दिवस मनाइने रहेछ। साउन 15मा खिर खाने, साउन 16मा कोदो दिवस मनाउने। ल यो चाहिँ निर्णय भएर छ नेपाली पैसामा हिजो सरकारले गरेको निर्णय सार्वजनिक गर्दै गर्दा सञ्चार मन्त्रीले भन्नुभएको छ। मन्त्री परिषद पुनर्गठनको गृह कार्यमा प्रधानमन्त्री आउनु भएको छ। ल बल्ल यो 3-4 पत्रिकामा लेखिएको छ। आफू नेतृत्वमा सरकार निर्माण भएको एक वर्ष पुगेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी थालेका छन्। 81 असार 30 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले भोलिपल्ट पद तथा गोपनीयताको शपथ लिने बेलामा 22 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। मंगलबार त्यसको एक वर्ष पुग्यो, अब छानी छानी फाल्ने भए। सर्वोच्चको फैसला 2072 साल अगाडि बिहे गरेका छोरीले पैतृक सम्पत्ति नपाउने भन्ने कुरा हामीले हिजो पनि पढेका थियौँ। त्यो समाचार आज लगभग सबै पत्रिकामा छ, हिजो केही पत्रिकाहरूमा थियो। अब यदि 2072 सालभन्दा पछाडि विवाह गर्नुभएको छ भने अब माइतीमा गएर घुँडे भाउ मलाई पनि अंश चाहियो भन्न पाइयो, सर्वोच्च गरेको फैसला। तर 72 साल असोजको 14 गते भन्दा अगाडि बिहा गर्नुभएको छ भने त्यो भनेको त्यो हाम्रो संविधान, नयाँ संविधान कार्यान्वयन भएको दिन हो, त्यो दिनभन्दा अगाडि यदि बिहा भएको छ भने चाहिँ पाइएन भन्ने कुरा आयो। यस्तो छ सरकारको खर्च र आम्दानीको विवरण। राजस्व वृद्धि दर औसतभन्दा न्यून भनिएको छ, तर अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष 78%को आसपास भएको अहिले 83%तिर पुगेछ। राजस्व सङ्कलनको कुराहरू त्यो डेटा पनि एकछिनमा आउँछ। आगामी 10 वर्षमा 1 खर्ब डलरको अर्थतन्त्र सम्भव छ भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम हो नेपाल उद्योग परिसंघ सिएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डे। ल वीरेन्द्र सरको अन्तर्वार्ता सुन्न चाहनुहुन्छ भने अभियान दैनिकमा आएको छ। 30 व्यावसायिक कम्पनी र संस्थालाई सिपिआई सम्मान दिएको रहेछ। यसमध्ये एउटा रिलायन्स स्पिनिङ मिल्स पनि परेको रहेछ। अब यता आइपिओ ल्याउन नदिएर ल्याङल्याङ गरिरहेछन्, उता आइसिपी सम्मान पनि पाएको रहेछ। यो आइसिपी सम्मान भने के हो, सिआइपी सम्मान भने के हो, हेरिदिनु होला। नेप्सेमा 5 महिनापछि के सर्वाधिक कारोबार, विकास ब्याङ्कको सेयरमा लगानीकर्ताको आकर्षण भनेर भनेका छन्। विकास ब्याङ्कले दाजु फसेका पनि निस्किन पाए, पैसो लिएर आए। आयोजनाको वार्षिक करिब 4 अर्ब अनुदान गुम्दै रहेछ। जतगुल्ला जलविद्युत आयोजनाको निर्माणमा अवरोध भएको छ भन्ने समाचार यो वीरेन्द्रनगर कर्णालीबाट आएको समाचार हो। यो कारोबार दैनिकमा उल्लेख छ। यसपछि नयाँ पत्रिकातिर लागौँ। हिमालयन ब्याङ्कको 2 करोड 80 लाख किता सेयर सस्तोमा हत्याउन सेटिङ भइरहेको छ भन्ने चर्चा आएको रहेछ। पवन तिमल्सिना लेख्नुहुन्छ, पाकिस्तानको हबिब ब्याङ्कले हिमालय ब्याङ्कमा रहेको आफ्नो सेयर बिक्री गर्दैछ। संस्थापक सेयर धनीका हिसाबले कर्मचारी सञ्चय कोषले सेयर किन्ने पहिलो हक लाग्छ, तर कोषदेखि राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र नेप्सेसम्म सेटिङ गरेर सस्तोमा सेयर हत्याउन 25 चरणको कार्यतालिका नै बनाएर चलखेल गर्दै हिमालय रिइन्सुरेन्सका मुख्य सञ्चालकहरू छन् भनेर भनेको रहेछ। हेर त, पैसा लिएर किन्न पनि नदिने भए चोराएका खन्तीहरू। ल अब यही पढौँ, बाँकी रहेको अनलाइन यो नयाँ पत्रिकामा छ हिमालयन ब्याङ्कको समाचार हो यो, हेर्नु होला। सस्तोमा किन्न खोजो हिमालय इन्सुरेन्सले भनेर। कर्मचारी सञ्चय कोषमा त्यत्रो सेयर छ, कति किन्नु हौ? ल र सबै पैसा सेयरमा हालेर के गर्ने हो? घुस श्रृङ्खलामा गुप्तापछि भूमि व्यवस्था मन्त्री अधिकारी पनि परे। जेब्रा झोलामा 32 लाख लिएको बिचौलियाको दाबीसहितको अडियो भयो सार्वजनिक। भ्रष्टाचारीलाई मैले अनुहार हेर्दिनँ भन्थे, गुवाममा अँगालो मारेपछि अनुहार कहाँ देखिन्थ्यो? अँगालो मार्दा अनुहार त देखिँदैन नि त, अब हात मिलाए पो अनुहार देखिन्थ्यो भन्ने कुरो कसैले गएर भन्यो भने हुन्थ्यो। जम्मै झोले छन् भन्ने मान्छे कोही छैन। अब मन्त्री अधिकारी, अब यो अर्का फेरि यो के मन्त्री हुन् यो अर्का मन्त्री छन् अधिकारी, कुन अधिकारी हुन्? तिनी बलराम अधिकारी होलान्। बलराम अधिकारी भूमि व्यवस्था मन्त्री। मालपोत कार्यालय प्रमुख बनाएर पठाएको आचार्य छन् भक्तपुर मालपोतमा, तिनीबाट 24 लाख रुपियाँ घुस लिँदाखेरि रङ्ग्यात पक्राउ परेका छन् ती घुस लिने व्यक्ति। अब यी मन्त्री पनि पोल्याएर छन् यहाँ। यस्तो ताल छ हेर्नु देशमा, भक्तपुर मालपोतका त्यो प्रमुख पनि घुसकाण्डमा मुछिए। अब जसपाले फिर्ता लियो सरकारलाई दिएको समर्थन। राष्ट्रिय सभामा सत्तापक्ष अल्पमतमा भूमिसहित विवादित विधेयक पास गर्न अब कठिन हुन्छ भन्ने कुरा आएछ। विश्लेषक श्याम श्रेष्ठले के के भन्छन् भन्ने कुरा पनि आएको छ। त्यो भूमि विधेयकै अब यो अहिले पछिल्लो पटक आएको घुसकाण्ड हेर्दा भूमि विधेयकमा बडो पेचिलो बनेको छ। अब टिम फेर्दैछन् ओलीले, के गर्दैछन् भन्दा टिम फेर्दैछन्। तिनै झोले बोकेर आउने पदमगिरीले पनि मन्त्री पाउला जस्तो छ। अब हाम्रो अर्को झोले छन् हाम्रा भोटालिया झोले। प्रमुख निवासबाटै चल्छन् नेपालका विश्वविद्यालय। एकै दिन 4वटा विश्वविद्यालयको सभा चाहिँ बालुवाटारमा आएर चला हेर्नुहोस्। ये हरि बेजेती। कृषि वन विज्ञान विश्वविद्यालय सभाको 14औं बैठकमा प्रधानमन्त्री निवास बालुवाटारमा चलो। राजनीतिक हस्तक्षेप र यो प्रधानमन्त्री नै गएर कुलपति हुनुपर्ने अवस्थाले गर्दा ती विश्वविद्यालयहरू अवस्था दयनीय बनो भन्ने समाचार यो नयाँ नागरिक दैनिक लेखेछ। वित्तीय विवरण सार्वजनिक गर्न ब्याङ्कहरूले पाए थप समय। समय पाएपछि के के हुन्छ भन्ने कुरो त अब भनिसाध्य छैन। मौद्रिक नीतिमा आएका व्यवस्था कार्यान्वयन गर्न राष्ट्र ब्याङ्कद्वारा निर्देशन जारी। के के समेटिए त भन्दा चाहिने जति सबै समेटिए। अब ब्रोकरले पनि आइपिओ निकाल्न पाउने, पिएमएस र परामर्श सेवा दिने बाटो पनि खुल्यो भन्ने कुरा त्यो अघि पनि पढेको छ, बिजनेस पानातिर पनि छ। हिमस्टार ऊर्जाको आइपिओ बाँडफाँड सम्पन्न, 5 जनाले पाए 11 किता सेयर। ती चस्मा लाउने दाइले हिजो 4 नम्बर बर निकालेर हिजो पनि एउटा आइपिओ परेन।
सबै निद हौ कि हाम्रो निधार पुरै निधारमा आइपिओ नपरोस् भनेर लेखे जस्तो गरेर भयो अवस्था। मर्जरका कारण कुन कुन वित्तीय संस्थाको मेटियो इतिहास यदि जान्न चाहनुहुन्छ भने त्यो हिजोको खबर हो, मैले हिजो पनि पढाएको थिएँ। त्यो लिस्ट चाहिँ लामो छ, 100 चान्चुनको छ, यो क्लिकमान्डुमा राखिएको। अबदेखि पहिलोपटक घर किन्नेले मूल्याङ्कनको 80% ऋण पाउने, कर्जा सीमा 3 करोड। ल घर किन्न बाँकी छ, पैसा कमाउनु भएको छ भने चट्ट गएर मूल्याङ्कन जति आउँछ त्यसको 80% ब्याङ्कले दिन्छ, बाँकी रहेको अरू गरे भो 20%, 20 रुपियाँ बोकेर हिँडेपछि 80 रुपियाँ ब्याङ्कले दिने भयो। भोलिदेखि 25 करोडसम्मको सेयर कर्जा पाइने। ल आज कसैलाई चाहिन्छ भने चाहिँ 25 करोड रुपियाँ सेयर कर्जा पाइन भनेर रुनु भएको छ भने अब जानु होला आज। हुन त ती व्यक्तिहरू रुँदैन, रुने मान्छे त अर्कै हुन्, उहाँहरूलाई सहुलियत सुविधा भयो। चौथो त्रैमासको वित्तीय विवरण साउन 30 गतेसम्म प्रकाशन गरे हुने, अरू त्रैमासको लागि पनि समय दियो राष्ट्र ब्याङ्कले थप भन्ने कुरा क्लिकमान्डुमा पनि लेखिएको छ। बिमा कम्पनीकामा क्यास ब्याक फन्डा छ, यसरी हुन्छ फर्जी बिल र डमी खर्चबाट भुक्तानीको धन्दा भनेर नेपालको बिमा व्यवसायमा के हुन्छ हेर त, यसो टाउको उठाउनु दिन पनि घनले हान्ने जसरी समाचार निकाल्छन् पदम भुजेलले पनि। क्लोजिङमा छन् ब्याङ्करहरू व्यस्त, कर्जा असुलीको सुधारले ब्याङ्करहरू छन् उत्साहित। ल समाचार आयो हेर्नुहोस्, यता उत्साहित भनेर आउने, उता समय थप हुने, अरू बाँकी रहेकोले साउना तिर्दिने, तिनलाई पनि आम्दानीमा गणना गर्न पाउने। यो है यो है बेला आएकै हो त, अब बेला आयो भनेर राजा ज्ञानेन्द्रले भने जस्तो हो कि। राष्ट्र ब्याङ्कले पोलिसी रेट घटाएसँगै ब्याङ्कहरूले पनि घटाए ब्याज दर भनेर हिजो एउटा ब्याङ्कले बढाएको रहेछ, अरू सबै ब्याङ्कले घटाएका छन्। त्यो एउटा ब्याङ्क घटाउने ब्याङ्कको नाम चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ मेरो लगानी लेखेको डाटामा एउटा ब्याङ्कले बढाएको देखिएको थियो, अरू बाँकी सबैले घटाएका छन्। यो संस्थागत लगानीकर्तातर्फ बढाएको 1%ले बढाएको छ। ल यो खबर क्लिकमान्डुले पनि लेखेको छ। त्यसपछि जाउँ 1.25 अर्ब लगानीमा गोदावरीमा खुल्दैछ भव्य होटल बेस्ट वेस्टर्नको व्यवस्थापन भनेर भनिएको छ। यो पुरै सिसे सिसाको घर के रहेछ भनेर भनेको त पुरै गोदावरी फरेस्ट होटल निर्माण भइरहेको छ। ल अब यति भएपछि के चाहियो, घुम्न जानेलाई घुम्न जानेलाई गोदावरी जानेलाई घुम्न जानेलाई। ल नयाँ होटल खुल्यो, अब विशेष गरी जान पैसा कमाएका मान्छेहरू यसो घुम्न जान मन लाग्यो भने जानु होला। निवृत्ति भरणका लागि नयाँ व्यवस्था भएर छ, भर्चुअल उपस्थितिमै खाता नवीकरण गर्न पाइने, विदेशबाटै भुक्तानीमा सहज हुने भनेर पूर्ण पाठ आएर छ। यो निवृत्ति भरण व्यवस्थापन कार्यालय त्रिपुरेश्वर काठमाडौँबाट आएको सूचना हो। यो खबर बिमा पोस्टमा छापिएको छ। प्रभु इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेछ। प्रिनको प्रभु इन्सुरेन्स भनेको PRIN को कुरा हो। आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। साधारण सभा र लाभांश प्रयोजनका लागि इन्सुरेन्सले भोलि अर्थात् साउन 2 गते एक दिन बुक क्लोज गर्ने भएको छ। यसर्थ साउन 1 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र 18% बोनस सेयर अनि सो करको लागि 0.9474% लाभांश नगद लाभांश वितरण गर्ने प्रस्ताव पास गर्न खान पाइनेछ, सभामा भाग लिन पाइनेछ। अघिल्लो वर्षभन्दा 25%ले बढेर बन्द भयो सेयर बजार, समूहगत रूपमा धेरै बढ्नेमा अन्य समूह छ भनेर भनिएको छ। ब्याङ्किङ इन्डेक्स अघिल्लो वर्ष 80-81 र 81-82 को डेटा हो। पोइन्ट चेन्ज ब्याङ्किङ इन्डेक्समा 295 झन्डै 24%ले बढेछ। होटेलमा 1388 इन्डेक्स बढेछ भने 25%को वृद्धि हो। अदर इन्डेक्स हेऱ्यो भने झन्डै 39%ले वृद्धि भएको छ। हाइड्रो पावर 31%ले बढेछ अघिल्लो वर्षभन्दा यो वर्ष। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो 34%, म्यानुफ्याक्चरिङ प्रोसेसिङ 9%, ल यो चाहिँ अन्डर भ्यालु रहेछ। माइक्रो फाइनेन्स इन्डेक्स भनेको 8%, यो पनि अन्डर भ्यालु रहेछ अरू सब इन्डेक्सको तुलनामा। लाइफ इन्सुरेन्स हेऱ्यो भने 23%ले वृद्धि भएको छ अघिल्लो वर्षको तुलनामा यो वर्ष। म्युचुअल फन्ड हेऱ्यो भने माइनसमा छ अघिल्लो वर्षभन्दा यो वर्ष 0.85%ले घटेको रहेछ है अघिल्लो असार मसान्त र यो वर्षको असार मसान्त। इन्भेस्टमेन्ट इन्डेक्स हेऱ्यो भने झन्डै 36%ले वृद्धि भएको छ अघिल्लो वर्षको तुलनामा यो वर्ष। नन लाइफ इन्सुरेन्स हेऱ्यो भने झन्डै 14%ले छ। फाइनेन्स इन्डेक्स 1.27%ले घटेछ, फाइनेन्स इन्डेक्स र म्युचुअल फन्ड घटेर छन् भने ट्रेडिङ इन्डेक्स 36%ले वृद्धि भएको छ अघिल्लो वर्षको तुलनामा यो वर्ष। ल यस्तै यस्तै डाटाहरू छन्, हेर्नु होला। मार्केट क्यापिटलाइजेसन पनि 31%ले वृद्धि भएको छ अघिल्लो वर्षको तुलनामा यो वर्ष क्यापिटलाइजेसन बढ्यो। ल बाँकी अरू डाटा मेरो लगानीमा छ, हेर्नु होला गएर। सेयर बजार राम्रै भयो यो आर्थिक वर्षको, अब अर्को वर्ष त झनै बुम बुम हुन्छ भनेर मेरो लगानी सेयर गफका विज्ञ सेतो टोपी लाएर भन्नुभयो, रातो टोपी लाउँदा पनि बाँकी हो। सरकारी लगानीको भारतीय टेलिकम कम्पनी पल्टिएछ टाट। लो टेलिकम कम्पनी बोक्नेलाई बडो गाह्रो छ। राजस्व धेरै भिर्कुन्नु भयो भने के भन्नुभयो बुझिएन, अलिक राम्रोसँग लेख्नुहोस्। भारतीय सरकारी लगानीको टेलिकम कम्पनी पल्टिएछ टाट, ऋण दिने ब्याङ्कहरू र सेयर लगानीकर्तामा त्रास। ल यो समाचार मेरो लगानीमा छ, के भयो हेर्नु होला। यो MTNL को चर्चा हो। भारतीय कम्पनी महानगर टेलिफोन निगम, यो MTNL चाहिँ टाट पल्टिएर छ। लगानीकर्ता र ऋण दिने ब्याङ्कहरू त्रासमा परे।
आर्थिक वर्ष 81-82 को सभा सरकारको खर्च लेखाजोखा 11.75 खर्ब राजस्व सङ्कलन, आय र खर्चको लक्ष्य भने अधुरै छ। यो हिजोसम्मको डाटा हो। राजस्व सङ्कलन 12 खर्ब नजिक, लक्ष्यको करिब 84% मात्रै। अघिल्लो वर्ष टोटल राजस्व सङ्कलन भनेको 84% भएछ टार्गेटको। आजदेखि ब्याङ्क दर 6% कायम, 25 करोडसम्मको केयर खर्च कार्यान्वयनमा। अब यिनै समाचार मात्रै छन् सबै पत्रिकामा, नपढ्दा के पढ्न जानु खै। अब एउटै कुरो पढो बजार घट्छ जस्तो लाग्छ भन्छ र मैले समाचार पढेर घट्ने भयो, 4 वर्ष भइसक्यो घट्ने बढ्ने भइरहेछ। त्यो लुतो कनाउनुभन्दा बरु डिमेट र टिएमएस कनाउनुहोस्, फाइदा त्यहाँबाट हुन्छ। अनावश्यक लुतो कनाउनु गएर काम छैन, त्यो पनि आज लुतो फाल्ने दिन हो है त। अब ल इन्सुरेन्स खबरमा खास समाचार छैनन्, सिंहदरबार पोस्टतिर लागौँ। नेपाल लाइफद्वारा एउटा नेपाल लाइफको सेयरधारीलाई एकदम खुसीको खबर आएछ है। जोसँग नेपाल लाइफ छ उहाँहरूको लागि राम्रो कुरो हो। नेपाल लाइफद्वारा 10 अर्ब प्रथम बिमा शुल्क आर्जन गर्दै रेकर्ड कायम गरेको छ भन्ने समाचार छ। नेपालको सर्वाधिक विश्वासिलो जीवन बिमा कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले स्थापनाको 25औं वर्ष आइपुग्दै गर्दा 10 अर्ब प्रथम बिमा शुल्क आर्जन गर्दै नेपालको जीवन बिमा उद्योगको इतिहासमा ऐतिहासिक रेकर्ड बनाउन सफल भएको छ। यस अवसरमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत प्रवीण रमण पराजुलीसँगले कम्पनीलाई मार्गनिर्देशन गर्दै प्रदान गर्ने सञ्चालक समितिका अध्यक्ष एवं सञ्चालकहरू, कम्पनीमा विश्वास गरी बिमा गर्ने विविधहरू, कम्पनीको मेरुदण्डको रूपमा रहेको बिमा अभिकर्ताहरू, कम्पनीका कर्मचारीहरू, सेयरधनी महानुभावहरू, नियामक निकायहरू एवं ऐतिहासिक लक्ष्यलाई मूर्तता प्रदान गर्न अहोरात्र सहयोग गर्ने सम्पूर्ण सरकारहरूलाई धन्यवाद ज्ञापन गरेका छन् भनेर यो सिंहदरबार पोस्टमा लेखिएको छ। नेपाल लाइफद्वारा 10 अर्ब प्रथम बिमा शुल्क आर्जन गर्दै रेकर्ड कायम भनेर 25 वर्ष इतिहासमा गजब गरेछ। ल सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई पनि बधाई तथा शुभकामना। अब ब्याङ्कबाट ऋण लिएर घर किन्नेहरूको लागि खुसीको खबर आयो आयो आयो, खुसीको खबर आयो भन्ने कुरा यो सिंहदरबार पोस्टमा पनि समाचार छ। घट्दो ब्याजदर र बढ्दो तरलताको फाइदा अर्थतन्त्र लियोस् भन्ने उद्देश्यले मौद्रिक नीति आएको छ भनेर डाक्टर खरेलसँग अन्तर्वार्ता आएको रहेछ। यो डाक्टर खरेल को हुन् भन्दा डाक्टर रामशरण खरेल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक हुन्। खरेलले राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण आर्थिक अनुसन्धानको विभागको प्रमुख रूपमा कार्यरत छन्। उनै खरेलसँग राष्ट्र ब्याङ्कको गत हप्ता मात्रै जारी गरेको आगामी आर्थिक वर्ष 82-83 को लागि मौद्रिक नीतिसँग केन्द्रित रहेर सिंहदरबार.कमका प्रधान सम्पादक नारायण प्रसाद पौडेलले टेलिभिजन कार्यक्रम ब्याङ्क र उद्यम भन्ने कार्यक्रममा गरेको कुराकानीको अंश भनेर आयो। के खतिवडाका ज्वाइँ त होइनन्, को हुन् त यसो भनिदिनुहोस् त। यिनी खरेल के खरेल हुन्? रामशरण खरेल, डाक्टर रामशरण खरेल भनेको खतिवडाको ज्वाइँ हो कि होइन? लो च्याटमा लेखिदिनुहोस् त कसैलाई थाहा छ भने। कुरो आयो यस्तो हो। सभापति खतिवडाको दाबी कर्मचारीलाई विश्वास गर्दा कमजोरी भयो। टाइमभरि खतिवडाको चर्चा हो यो देश संसारमा लेखिएको। कर्मचारीलाई विश्वास गर्ने धोका दिए भने झन्। अब बिजनेस न्युजतिर लागौँ। आवश्यक कागजात नदिई BYD C line छुटाउन चिनिया दूतावास गुहारेको साइमेक्स पुग्यो। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुगेछ। BYD C line नयाँ गाडी आएको छ। यो चाहिँ अब चिनिया दूतावास गुहारिरहेको थियो भने अब मन्त्रालय पनि पुगेछ यो गाडी छुटाउनको लागि भन्ने चर्चा आएछ। वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा नयाँ कीर्तिमान हेर त, सरकारले मान्छे बेचेको एक वर्षमै बाहिरिए 8,38,000 भन्दा बढी। अनि एयरपोर्टबाट आएका पनि त छन् हौ, खालि गएको मात्रै देख्छ पत्रकारले, आएको देख्दैन। नयाँ आर्थिक वर्ष सुरु भइसक्यो, आजबाट यी वस्तुमा लाग्दैछ कर। यो जान्न चाहनुहुन्छ के केमा हो भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ यो बीजमाण्डुमा लेखिएको छ कुन कुन चिजमा लाग्दैछ भनेर। जेठ 15 गते लागू भएका के के सामान हुन् र साउन 1 गतेबाट लागू हुने के के सामानहरू हुन् भन्ने कुरा बीजमाण्डुले उल्लेख गरेको छ। ब्रोकरले मार्जिन कारोबार गर्न पाउने पुँजी नपुगेका 23 ब्रोकरको लागि पनि 9 महिना समय थपियो भन्ने कुरा समाचार पनि यो लगानी न्युजतिर छ। महानगर यातायातले सञ्चालनमा ल्यायो 12वटा विद्युतीय बस। अब हामी रिङ रोडमा विद्युतीय बस चढ्न पाइने भयो महानगर यातायातको। यो हिजो उद्घाटन हुँदै गर्दाको फोटोसहित ऊर्जा खबरको समाचार यो पनि छ। 22 आयोजनाको 434 मेगावाट विद्युत थपियो, 94 मेगावाट परीक्षण उत्पादनमा आएको छ भनेर भनिएको छ। यो ऊर्जा खबरकै समाचार छ। यसपछि हामी लागौँ कता भन्दा कान्तिपुर दैनिकतिर। गठबन्धनको जग हल्लाउने भूमि विधेयक यो शीर्षकमा बक्स न्युज भनेको छ। एकातिर विश्वप्रकाश शर्माको भनाइ छ भने उपेन्द्र यादवको भनाइ अर्कोतिर छ। विश्वप्रकाश शर्मा भन्नुहुन्छ छलफलका लागि विधेयक समितिमा लैजानु सर्वोत्तम विकल्प हो, छिटो पारित गर्ने नै हो भने कार्यदलबाट समझदारी खोज्दा पनि संशोधनलाई बल पुग्छ भनेर भन्नुभएको छ भने उपेन्द्र यादव भन्नुहुन्छ वनको जग्गा रियल इस्टेट र निर्माण व्यवसायलाई दिनु अपराध हुन्छ, सरकारको नियतमा शङ्का छ, यथास्थितिमा विधेयकलाई समर्थन गर्दैनौँ भनेर भनिएको कुरा छ भने राष्ट्रिय सभामा सरकार अल्पमतमा अब विधेयक पारित गराउन भने सकस हुने भन्ने कुरा आयो। भूमिमन्त्री अधिकारीले पनि 32 लाख घुस बुझेको दावी सहितको अडियो सार्वजनिक भएको छ भनेर कान्तिपुरले पनि लेखेको छ। सुके मधेसका चापाकल पानी बाँड्न गुडे दमकल भनेर लु मधेसमा चापाकल सुकेछन्। स्याफुर बेसी रसुवागढी सडक शुक्रबारबाट खुल्दैछ। मितेरी पुल पुनर्निर्माणमा भने अझै अन्यलता भन्ने छ। अब यो चीनले गाडी बेच्नलाई पनि बनाउँदैछ भन्ने खबर आएको छ। चाँडै समाचार पढ्न पाइएला। यस्तै यस्तै समाचारहरू भरिएका छन्। असोज 14 असोज 2082 अघि विवाह भएकी छोरीले अंश नपाउने भन्ने समाचार हामी अघि पनि पढेका थियौँ। कान्तिपुर दैनिकले पनि लेखेको छ। यसपछि हामी जाउँ समाचार पत्र दैनिकतिर। समाचार दैनिकको पहिलो पृष्ठमा छ अन्तर्राष्ट्रिय फन्डिङ र नेपाल कनेक्सन नेटवर्कको पर्दाफास भएको रहेछ। धर्मान्तरणको जालो छङ्गुर बाबाको सिन्डिकेट भनेर सेता दारी र जुङ्गा पालेका सेतो टोपी लगाएका यी बाबा छङ्गुर बाबा रहेछन्। धर्मान्तरणको जालो भन्ने शीर्षकमा अन्तर्राष्ट्रिय फन्डिङको कुरा हो पहिलो पृष्ठमा लेखिएको। कुलिङ पिरियड छानबिन प्रकरण समितिका सभापतिसँग सोधपुछ भएर छ। यो खबर पनि समाचार पत्र दैनिकमा छ। विकास निर्माणमा प्रमुख कार्यालयको तदारुकता, अब 2 वर्षभित्र नेपालले खानीबाट फलाम उत्पादन गर्न सक्ने भन्ने कुराको चर्चा पहिलो पृष्ठमा छ। मुख्य सचिवले झगझगाए सरकारका सबै सचिवहरूलाई भन्ने शीर्षकको समाचार पनि पहिलो पृष्ठमा लेखिएको छ। नेपाल टेलिकमको नेटवर्कमा समस्या, सेवाग्राही भए हैरान भन्ने समाचार छ। उता भारतीय एमटिएनएल टाटपल्टे नि, यता नेपालको टेलिकममा समस्या पर्ने, तपाईँ हामीलाई दुखाउने गाह्रो। नेपाल भारत सुरक्षा बैठक सहकार्य गरेर अघि बढ्ने सहमति भन्ने कुराहरूको चर्चा पनि भित्री पृष्ठमा छ। प्रशासनिक केन्द्र सार्ने प्रस्ताव अस्वीकृत भएर छ। यो हेटौँडाबाट आएको समाचार हो। यो यस्तै यस्तै समाचारले भरिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। ल, खतिवडाकै ज्वाइँ हुन् भन्ने कुरो आयो नि त, कुरो बुझ्नुभयो नि। खतिवडाको ज्वाइँ अनुसन्धान विभागमा भएपछि के हुन्छ? भावी डेपुटी बनाउने होला नि त। डेपुटी गभर्नर बनाउनलाई खतिवडा पुरा 12 हातको यति सारिरहेछन् अगाडिलाई हेर्नुहोस् सेटिङ। सरकारका आर्थिक विभागका सल्लाहकार राष्ट्र ब्याङ्कमा ज्वाइँ घुसाउने, देश बन्छ भनेर हामीले भनिदिनु परिछ, गाह्रो छ क्या। अब 13 तारिकको डाटा हामीले हिजो पढेका थियौँ, 14 तारिकको डाटा आइपुगेको रहेछ। आज 17 तारिक हो। 7258, अलिकति डिपोजिट घटेछ। 6504 छ कमर्सियल ब्याङ्कको टोटल डिपोजिट, यो पनि थोरै घटेको 2 बिलियनले हो। अदर व्यापारी टोटल डिपोजिट भने 754 छ, यता चाहिँ बढेको छ। टोटल ल्यान्डिङ 5583 छ, लगानी चाहिँ झन्डै 3 बिलियनले बढेछ हिजो 13 तारिकभन्दा। अब कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4961 छ, यता पनि बढेको छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 622 छ, यता पनि बढेको छ। सिडी रेसियो 75.91, थोरै हल्का सिडी रेसियो बढेछ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ भन्दै हामी अब जान्छौँ सिधा आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकमा राखेको मृत्युपछिको चिन्ता किन? मृत्यु नै चिन्ता छ, अझ मृत्युपछिको चिन्ता गर्न थालेछन् कसले हो हेरिहालौँ। एकपटक बुद्ध आफ्ना शिष्यका साथमा संवादमा व्यस्त थिए। उनी बुद्धसित अनेक प्रश्नहरू गरे। बुद्ध पनि यथोचित उत्तर दिएर उनीहरूको जिज्ञासा शान्त बनाइरहेका थिए। यसै क्रममा एक शिष्यले उनलाई सोधेछन्, भगवान तपाईँले आजसम्म हामीलाई धेरै कुराको ज्ञान दिएर बाटो देखाउनु भयो, हामी पनि हजुर जस्तो महान गुरुका शिष्य बन्न पाउँदा धन्य भएका छौँ। तर हजुरले आजसम्म पनि हामीलाई मानिसको मृत्यु पश्चात के हुन्छ भन्ने विषयमा केही पनि बताउनु भएको छैन, यस विषयमा पनि केही जान्न पाए हुन्थ्यो भनेर प्रभु लौ न भनिदिनुहोस् भनेर शिष्यले भनेछन्। उनको जिज्ञासा सुनेर बुद्ध मन्द मुस्कुराएछन्। त्यसपछि एकैछिन उनी मौन परिरहेछन्। एकछिनपछि गम्भीरतापूर्वक उनले भनेछन्, हो त अघि मैले यसबारे तपाईँहरूलाई केही पनि बताएको छैन, ठिकै छ, आज पनि म यसबारे तपाईँहरूलाई बताउनेछु, तर यसबारे बताउनु अघि मेरो एक प्रश्नको जवाफ चाहिँ दिनु है भनेर उनका एक शिष्यले भनेछन्। आज्ञा होस् प्रभु भनेर भन्नुभएछ। त्यसपछि बुद्धले भनेछन्, एकजना मानिस अनुसार सुनसान जङ्गलको बाटो कतै जाँदै थिए। अचानक कतैबाट आएर एउटा विषालु बाण उनको शरीरमा घुस्यो। यस्तो अवस्थामा उनले तत्काल के गर्नु उचित हुन्छ? पहिले शरीरमा घुसेको बाण हटाउनु ठिक हुन्छ कि त्यो बाण कसले चलाएको हो, कताबाट आएको थियो र कसलाई लक्ष्य गरेर चलाइएको थियो त्यो पत्ता लगाउनु उचित हुन्छ? प्रश्नकर्ता शिष्यले जवाब दिए, त्यसैले सबैभन्दा पहिले शरीरमा घुसेको बाण निकाल्नुपर्छ, अन्यथा बाणको विष पुरै शरीरभर फैलिन्छ र त्यति बेला ज्यान पनि जान सक्छ भनेर शिष्यले उत्तर दिएछन्। शिष्यको जवाब सुनिसकेपछि मन्द मुस्कुराउँदै बुद्धले भनेछन्, तिमीहरूले बिल्कुलै ठिक कुरा गर्यौ। अब तिमीहरूले अर्को एउटा प्रश्नको जवाब देऊ। हामीले सबैभन्दा पहिले यस जीवनमा दुःखको निवारणको उपाय खोज्नु ठिक हुन्छ कि मृत्युपछि के हुन्छ भनेर टाउको दुखाउनु ठिक होला? बुद्धको प्रश्न सुनेपछि शिष्यको जिज्ञासा भने शान्त भयो भनेर भनिएको छ। मृत्युपछिको चिन्ता किन भन्ने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको यो हामीले आजको प्रेरक प्रसङ्ग पढ्यौँ। त्यसपछि डिकाबिनाका कवि वर अर्जुन पराजुलीको कवितातिर हामी लाग्छौँ। अब आजको आइपुगेको छ। अब म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भनेका प्रधानमन्त्रीले तिनै भ्रष्टाचार गर्न नदिएर जम्मै आफूले गरे भनेर पनि यो स्ट्याटस लेखिएको रहेछ। भूमि व्यवस्था मन्त्री बर्लामले खाए 20 लाख घुस, 32 लाख घुस भन्ने छँदैछ। अर्बौं खर्च गरेर बनाएको भ्यू टावर छ, भ्यू टावरमा बारदली छ, बारदलीमा दूरबीन छ। बेला बेलामा मान्छेहरू तुइनबाट नदीमा खसेनन् भने भ्यू टावर चढेर बारदलीबाट दूरबीनले के हेर्ने? यो हिजोको कविता थियो। अब आजको छोटो छ। सरकार, म यो देशमा यति बेला भ्रष्टाचार नभएको ठाउँमा टेक्न चाहन्छु, एउटा पाइलो टेक्ने ठाउँ कतै छैन भनेर प्रश्न चिन्ह गरिएको कविता थियो। आजका लागि सङ्कलित सम्पूर्ण सामग्री सकिए। लौ, गुड मर्निङ, नमस्कार भनेर सुरु भएको च्याटतिर लाग्छु। सच्चिदानन्द रूपाय विश्व प्रदा तहे पदे तहे त्रापत्र तापत्र विनाशाय श्रीकृष्णाय एवं नमः भनेर मन्त्र लेख्नुभयो। संस्कृत उच्चारण अलिकति शुद्ध भएन होला, त्यसको लागि क्षमा चाहन्छु। अब त साउन आयो, हरियाली हुने महिना हो, बुम बुम भन्नुपर्छ। भदौ 1 हामीले समाचार सुन्न बन्द गर्ने घोषणा गरिसकेका छौँ भन्ने कुरा आयो। समाचार हामीले बन्द गर्ने धेरै टाढा छैन हेर्नुहोस् भन्ने कुरा त हामीले भन्दै आएका छौँ। यो तर वर्षौँदेखि बजारमा भए पनि रुन चाहिँ छाड्नुहुन्न भन्ने कुराहरू पनि च्याटतिर देखिन थालेका छन्। बडो बेचेकालाई पीडा छ, किनेर बसेकालाई बडो चिल भएको छ। किनेर बस्ने मान्छे खुसी हुने दिन आउँदा रहेछन्, बेच्ने मान्छेलाई भत भती पोल्ने दिन पनि आउँदा रहेछन्। समय हो, समयसँगै सबै कुरा फेरिन्छ। साउन हो, साउनमा धेरै कुरा हुन्छ। ल अब लागौँ, यस्तै छ। यहाँले चाहिँ आइदिनु भयो, लेखिदिनु भयो, बोलिदिनु भयो भन्नुहुन्थ्यो, बोल्न पाउनु भएको छैन, च्याटैबाट भए पनि साथ दिनुभयो। ल भोलि बिहान ठिक 7 बजे स्वास्थ्यले साथ दिए, समयले साथ दिए भने आउँला। आज आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरू हुनुहुँदो रहेछ। सबैलाई जय होस्, नमस्कार, धन्यवाद भन्दै आजको लागि रुम बन्द गरेँ। सबैलाई धेरै धेरै धन्यवाद, सबैको जय होस्।